दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 29 गते शुक्रबार, यसपिसम्म 2026 मार्च 13 तारिक। यसैगरी आज चैत कृष्ण नवमी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, रासोपाको आँधी बेहेरीमा बढारिएका पुराना नेताहरू, यसबारेमा जानकारी दिनेछौँ। रासोपाको बहुमत आएसँगै अब रासोपा सरकार गठनको प्रक्रियामा लागेको छ। अब बन्ने सरकार के कस्तो बन्ला त, यसबारेमा जानकारी दिनेछौँ। रवि र बालेनको आँधी बेहेरीमा लज्जास्पद हार बेहोरेका पुराना पार्टीका नेताहरूलाई अब राजीनामा दिन नैतिक दबाब बढेको छ, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, देशमा हत्या, हिंसा र बलात्कार बढ्न थाल्यो। इनिसा विक प्रकरण न्यायको माग गर्दै देशैभरि प्रदर्शन भएको छ भने संविधान संशोधन गरेरै भए पनि नेपालमा फाँसीको सजाय हुनुपर्ने माग गरिएको छ। इरान र अमेरिकाको द्वन्द्वले खाडीमा रहेका नेपालीलाई परेको असर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सरकार गठनको गृह कार्य सुरु, रवि र बालेन परामर्शमा भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगभग 2/3 मत पाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको छ। गत बिहिबार भएको निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको रासोपाकै नेतृत्वमा आगामी सरकार बन्नेछ। रासोपाले बालेन शाहलाई देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा अघि बढाएपछि उनकै नेतृत्वमा सरकार बन्न लागेको छ। रासोपाले अब बालेनलाई नै संसदीय दलको नेता बनाएर देश सुम्पनेछ। मंगलबार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना सकिएको थियो भने बुधबार समानुपातिक तर्फको मतगणना सकिएको हो। रासोपाको सरकार बन्ने भएसँगै पार्टीका शीर्ष नेताहरू सरकार गठनको तयारीमा जुटेका छन्। उनीहरूले बालेनलाई प्रधानमन्त्री र विभिन्न क्षेत्रमा विज्ञता हासिल सांसदहरूलाई मन्त्री बनाउने आन्तरिक तयारीमा थालेका छन्। भावी सरकारको स्वरूपबारे बिहिबार नै रासोपाका अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले छलफल गरेका हुन्। रासोपाले चैत 5 गतेसम्म आफ्नो संसदीय दलको नेता चुन्ने तयारी गरिरहेको छ। रासोपाले बालेनलाई संसदीय दलको नेता चुनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई देशको नेतृत्वमा नियुक्ति गर्ने भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बिरामी परेका छन्। लामिछानेलाई भाइरल ज्वरो आएको उनका स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिए। रवि लामिछानेलाई भाइरल ज्वरो आएको छ, दौडधुप र प्रेसरको कारणले होला आचार्यले भने। पुरानो खुट्टाको घाउले होइन, खुट्टाको घाउ निको हुँदैछ। आचार्यका अनुसार लामिछाने अस्पताल भर्ना भएका छैनन्। उनी काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासमा आराम गरेर बसेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार भए आफ्नो पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह नेतृत्वको सरकारलाई सहयोग गर्ने प्रस्ताव गरेका छन्। नयाँ बन्ने सरकारलाई संसदमा 2/3 बहुमतको लागि 2 सिट कम भएको बताउँदै सो अफर गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासोपा र नयाँ बन्ने बालेन शाह नेतृत्वको सरकारलाई संसदमा 2/3 बहुमतको निम्ति 2 सिट कम छ। यदि बालेन सरकारले नेपाललाई धार्मिक स्वतन्त्रता र समानता सहितको हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसदहरूको पूर्ण सहयोग रहनेछ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनेका राप्रपाका पूर्व अध्यक्ष थापाले लज्जास्पद हार बेहोरेका थिए। उनले जमानत समेत जोगाउन सकेनन्। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सस्मित पोखरेल 30,737 मत ल्याएर विजय हासिल गरेका हुन्। दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 9,159 मत प्राप्त गर्दा नेकपा एमालेका हेभीवेट नेता ईश्वर पोखरेल 4,701 मतसहित तेस्रो स्थानमा खुम्चिएका हुन्। राप्रपाको चुनाव चिन्ह लिएर उठेका कमल थापाले भने जम्मा 1,922 मत मात्र प्राप्त गरे। कुल सदर मतको 10% पनि ल्याउन नसकेपछि कानुन बमोजिम उनको जमानत जफत गरिएको हो। नेकपा एमाले निकट नेसनल भोलिन्टियर फोर्सले प्रतिनिधि सभाको निर्वाचनमा जनताको अभूतपूर्व जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई दिएका छन्। संगठनले जनताको भरोसा जित्न र देशको समृद्धिको नेतृत्व गर्न नयाँ कार्यशैली र नयाँ उत्साहसहित पुनः जनताको घर दैलोमा पुग्ने प्रतिबद्धता जनाएको छ। परिवर्तन र सुशासनको नारामा रासोपालाई प्राप्त अभिमतलाई जनतालाई आभास हुने परिवर्तन, भ्रष्टाचार मुक्त समाज र प्रशासनिक सुधारको पक्षमा काम गर्ने विज्ञप्तिमा प्रमुख कमान्डर पुष्पराज श्रेष्ठले भनेका छन्। विज्ञप्तिमा भनिएको छ, एउटा दृढ अठोटको साथ हामी फेरि उठ्नेछौँ। हाम्रो एकता र सुधारको संकल्प नै हाम्रो पुनरागमनको आधार हुनेछ र राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाप्रति हाम्रो संगठन दृढ मान्यता राख्दछ। राष्ट्रको प्रगति र जनताको हितको लागि सरकारले गर्ने सकारात्मक तथा रचनात्मक कार्यहरूलाई हामी सधैँ समर्थन गर्नेछौँ। तर यदि सरकारबाट जनभावना विपरीत भ्रष्टाचार जन्ने वा राष्ट्रिय हितमा आँच पुग्ने कुनै कदम चालिएमा हामी सडकबाटै प्रतिवाद गर्नेछौँ, उनले चेतावनी पनि दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकार गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यसपटकको निर्वाचनमा आफूले र आफ्नो पार्टीले अपेक्षित परिणाम ल्याउन नसकेको स्वीकार गरेका हुन्। उनले लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुने उल्लेख गर्दै त्यो फैसला शिरोधार्य गर्नु आफू र आफ्नो पार्टीको कर्तव्य हुने उल्लेख गरेका छन्। उनले लेखेका छन्, दिदीबहिनी तथा दाजुभाइहरू, यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिन। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानको साथ स्वीकार गर्दछु। यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गरेर हाम्रो पक्षमा उभिनु हुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। निर्वाचनको परिणाम हाम्रो पक्षमा आएन, तर जनताप्रतिको हाम्रो प्रतिबद्धता र सेवा भाव कति पनि कमजोर भएको छैन। हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैलाई हृदयदेखि धन्यवाद, ओलीको भनाइ रहेको छ। यसैगरी नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। गत मक्सिरको अन्तिममा भएको 11औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका केपी शर्मा ओलीलाई नेतृत्वमा निरन्तरता दिन नसकिने भन्दै पदाधिकारीमा रहेका नेताहरूले नै यो बहस सुरु गरेका छन्। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक परिस्थितिको सामना गर्न एमाले ओलीलाई नै अध्यक्षमा अनुमोदन गरेको थियो। ओलीलाई अध्यक्षमा ईश्वर पोखरेलले टक्कर दिएका थिए, तर पोखरेल समूहले महाधिवेशनमा नराम्रो हार बेहोर्नु परेको थियो। ओलीकै नेतृत्वमा प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको एमाले परिणाम भने नराम्रो बेहोरेको छ। अहिले निर्वाचनको समीक्षा सुरु भएको छ। पार्टीका उपमहासचिव योगेश भट्टराईले अब नीति र नेतृत्वको समीक्षा हुने भन्दै अध्यक्ष ओलीको राजीनामा माग्ने सम्मको कुरा बाहिर ल्याएका छन्। उनको भनाइलाई लिएर एमाले पंक्ति नै तरङ्गित बनेको छ। गण्डकी प्रदेशका मन्त्री समेत रहेका एमालेका एकजना नेताले भट्टराईलाई एजेन्ट सम्म भन्न भ्याएका छन्। ओलीको राजीनामाको विषय योगेशले मात्र नभएर विष्णु पौडेल लगायतले पनि भित्रभित्रै अघि बढाएको चर्चा रहेको छ। उनीहरूले तत्काल पार्टी कमिटीहरूमा छलफल गरेर यसको निष्कर्षमा पुग्ने भन्नेमा रहेका छन्। योगेशले त ओलीको अब नेतृत्वबाट मार्ग प्रशस्त नगरे निर्मम कदम चाल्ने भन्दै चेतावनी दिएका छन्। एमाले भित्र प्रखर वक्ताको रूपमा चिनिएका नेता गोकुल बास्कोटाले पनि नेपालको कम्युनिस्ट पार्टी नसचिए अब अर्को पटक सकिने चेतावनी दिएका छन्।
सँगसँगै यता एमालेका नेता वासुदेव घिमिरेले पार्टीको लज्जास्पद हार र पार्टी नेतृत्वको शैलीलाई लिएर टिप्पणी गर्दै पञ्चायत ढल्दै गर्दा पञ्चहरूले सबै ठिक छ महाराज भन्ने गरेको सम्झाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पञ्चायत ढल्दै थियो तर पञ्चहरूको रटान उही सबै ठिक छ महाराज। चुनाव अघि एमाले छोडेको घोषणा गरेका उनलाई विष्णु पौडेल लगायतका नेताले सम्झाइ बुझाइ गरेर रोकेका थिए। रूपन्देही 3बाट उम्मेद्वार रहेका घिमिरेले जमानत समेत जोगाउन सकेनन्। रासोपाका डाक्टर लेखजङ थापाले उनलाई हराएका थिए। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा हेर्न नमिल्ने भएको छ। उक्त मुद्दामा सुनवाईको लागि अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा पेशी तय भएको थियो। भ्रष्टाचार मुद्दामा नेपालसँगै प्रतिवादी रहेका भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त र अदालतका अध्यक्ष भट्टबीच नाता सम्बन्ध रहेको कारण हेर्न नमिल्ने भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिमाना र सजाय दाबी गरेको छ। तत्कालीन नेतृत्वको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेकपा एमाले कास्कीका इन्चार्ज कृष्ण थापाको निधन भएको छ। उनी बिहिबार एमाले कास्की जिल्ला कमिटिको बैठकमा बोल्दा बोल्दै ढलेका थिए। उनलाई उपचारको लागि तत्कालै मणिपाल शिक्षण अस्पताल लगिएको थियो। थापाको उपचारकै क्रममा निधन भएको छ। उनको हृदयघातको कारण निधन भएको अस्पतालले जनाएको छ। बिहिबार एमाले पार्टी कार्यालयमा कास्की क्षेत्र नम्बर 1 को निर्वाचन समीक्षा बैठक राखिएको थियो। बैठकमा उनले करिब 10 मिनेट बोलेको एमाले नेताहरूले बताएका छन्। थापा गण्डकी प्रदेशका पूर्व सांसद हुन्। उनी 2054 सालमा पोखरा उपमहानगरपालिकाको मेयरमा निर्वाचित बनेका थिए। पार्टी कार्यालयभित्र आयोजित बैठकमा नेता तथा कार्यकर्ताहरूले चुनावको टिकट बाँडफाँड र पार्टीको नतिजालाई लिएर नेतृत्वमाथि नै प्रश्न उठाइरहेका थिए। विशेष गरी चुनावमा एमालेका नेता थापाको गतिविधि र भूमिकाबारे बैठकमा प्रश्नहरू उठेका थिए। सबैको कुरा सुनिसकेपछि नेता थापाले बैठकलाई सम्बोधन गरे। उनले अत्यन्तै सन्तुलित रूपमा कार्यकर्ताका प्रश्नको जवाफ दिएका थिए। बैठकमा सँगै रहेका प्रत्यक्षदर्शी तथा एमालेका नेता टीकाराम पङ्गेनीका अनुसार सम्बोधनको क्रममा थापाले चुनावी नतिजाको सम्पूर्ण नैतिक जिम्मेवारी आफूले लिने घोषणा गरेका थिए। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बनेसँगै समानुपातिक सांसद कसलाई बनाउने भनेर किचलो सुरु भएको छ। 3,85,000 समानुपातिक मत कटाएको श्रम संस्कृतिले 4 जना समानुपातिक सांसद पाउनेछ। निर्वाचन आयोगमा 110 जनाकै समानुपातिक उम्मेद्वारको सूची पठाएको श्रम संस्कृतिले प्रत्यक्षमा 3 सिट पुरुष जितेको छ। प्रत्यक्ष र समानुपातिक गरेर श्रम संस्कृतिको सांसद संख्या 7 पुग्नेछ। 7 जना 33% महिला संख्या सुनिश्चित गर्नुपर्ने हुन्छ। यस हिसाबले कम्तीमा 2 जना महिला समानुपातिक तर्फबाट सांसद बन्ने देखिन्छ भने अन्य क्लस्टरहरू पनि मिलाउनु पर्ने हुन्छ। तर समानुपातिकको बन्द सूचीबाट को को उम्मेद्वार सांसद हुने भनेर पार्टीभित्रै भइरहेको किचलो सतहमा आएको छ। महिला क्लस्टरमा 16 नम्बर सूचीमा रहेकी समला राईले पार्टीसँग गुटबन्दी सुरु भइसकेको खुलासा गरिन्। धरानमा केही मिडियासँग कुराकानी गर्दै महिला क्लस्टरमा अन्तिम नम्बरमा रहेकी उनले आफूलाई सांसद नबनाए राम्रो नहुने चेतावनी संस्थापक हर्क साम्पाङलाई दिएकी हुन्। उनले भनेकी छन्, म भन्दा सङ्घर्ष गरेर आएको कोही छ भने म छाडिदिन्छु, तर जनजातिमा अरू गयो भने राम्रो हुँदैन। हर्क साम्पाङज्यू यो कुरा बुझ्नुपर्छ। सबैले अवसरको मौका मात्रै छोपे पनि आफू अहिलेसम्म सदस्यमा मात्रै बनेर पार्टीमा त्याग गरेको उनको दाबी रहेको छ।
नियमित रूपमा सोमबार र बिहिबार बस्ने गरेको मन्त्री परिषद बैठक बिहिबार नबसेपछि जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन तत्काल कार्यान्वयन नहुने भएको छ। कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले बिहिबार मन्त्री परिषदको बैठक नबसे पनि अब बस्ने बैठकले उक्त प्रतिवेदन पारित गर्ने बताए। जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रतिवेदन पारित गर्दै कार्यान्वयनमा लैजाने सरकारको तयारी रहेको छ। तर मन्त्री परिषदको बैठक नै नबस्ने भएपछि तत्काल उक्त प्रतिवेदन कार्यान्वयन नहुने भएको हो। यद्यपि यही सरकारले प्रतिवेदन पारित गर्ने सल्लाहकार रावलले बताए। फागुन 25 गते आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहितको टोलीले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन पेश गरेको थियो। कार्कीले उक्त प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने बताएकी थिइन्। उक्त बैठकले प्रतिवेदन पारित गर्छ, तर कार्यान्वयन भने नयाँ सरकार गठनपछि मात्रै हुने भएको छ। प्रतिवेदनले भदौ 23 र 24 को जेनजी आन्दोलनमा बल प्रयोग गर्ने प्रशासनिक तथा सुरक्षा अधिकारीमाथि कारबाही सिफारिस गरेको छ। चर्चा भए अनुसार तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ सहितका प्रहरीको नाम त्यसमा उल्लेख रहेको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस भएको स्रोतको भनाइरहेको छ। यद्यपि यी विषयको हालसम्म आधिकारिक पुष्टि भने भएको छैन। प्रतिनिधि सभामा नेपाली कांग्रेसको उपस्थिति 2048 साल यताकै कमजोर हुने भएको छ। 2046 सालको जनआन्दोलनको सफलतापछि अहिलेसम्म प्रतिनिधि सभाका दुई संविधान सभासहित 8 निर्वाचन भएका छन्। 2048, 51, 56, 64, 70, 74, 79 र 82 गरी 8 निर्वाचनमा भाग लिएको कांग्रेसको उपस्थिति 2082मा सबैभन्दा कमजोर भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार ती 8 मध्ये कांग्रेस अहिलेसम्म 4वटा निर्वाचनबाट प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भएको छ भने 4 निर्वाचनमा दोस्रो दल भएको छ। तर उपस्थितिको हिसाबले अहिले सबैभन्दा कमजोर देखिएको छ। कांग्रेसले 2048 सालको निर्वाचनमा प्रतिनिधि सभाका 205 सिट मध्ये 110मा जित हासिल गर्दै पूर्ण बहुमत प्राप्त गरेको थियो। त्यतिबेला कांग्रेसले जम्मा सिट संख्याको 53.66% जितेको थियो। त्यो निर्वाचनमा दोस्रो भएको एमाले 69 सिट जितेको थियो। 2082 फागुन 21 गते भएको निर्वाचनमा कांग्रेस दोस्रो दलमा झरेको छ र 48 देखि अहिलेसम्म भएका 8 निर्वाचन मध्ये प्रतिनिधि सभामा कमजोर उपस्थिति जनाउने भएको छ। कांग्रेसले 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिट गरी जम्मा 38 सिट मात्रै जितेको छ। त्यो सम्पूर्ण सिट संख्या 13.82% मात्रै रहेको छ। यो निर्वाचनमा प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट जित्दै राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो ठूलो दल बनेको छ। नयाँ संविधान जारी भएपछि एउटै दलले प्रष्ट बहुमत ल्याएको यो पहिलो पटक भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि परिचालन गरिएका निर्वाचन प्रहरीको बिहिबार विदाई गरिएको छ। निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीको 40 दिनको सेवा पूरा भएपछि बिहिबार विदाई गरिएको हो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्रसहित सम्मान गरिएको थियो। नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो, जसमध्ये काठमाडौँमा 3,854, भक्तपुरमा 1,093 तथा ललितपुरमा 1,596 निर्वाचन प्रहरी परिचालन गरिएको थियो। त्यस्तै सशस्त्र प्रहरी बलले पनि निर्वाचन प्रहरीलाई विदाई गरेको छ। उसले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो। बजारमा खाना पकाउने ग्यासको अभाव बढ्दै गएपछि सरकारले उपभोक्तालाई आधा सिलिन्डर मात्रै वितरण गर्ने भएको छ। माग अनुसार भारतबाट ग्यास आयात भइरहे पनि बजारमा कृत्रिम अभाव देखिन थालेपछि यस्तो तयारी गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अनिल कुमार सिन्हाका अनुसार उपभोक्तासम्म ग्यासको पहुँच बढाउन 14.2 केजीको सट्टा 7.1 केजी ग्यास भरेर सिलिन्डर बिक्री गर्ने विषयमा छलफल अगाडि बढाइएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले पनि ग्यास आपूर्ति सहज बनाउन आधा सिलिन्डर वितरणको विकल्पबारे छलफल भएको बताएका हुन्। निगमका अनुसार देशभर करिब 1 करोड 50 लाख ग्यास सिलिन्डर प्रचलनमा रहेका छन्। हालसम्म 14.2 केजी ग्यास भरेर बिक्री हुँदै आएको भए पनि नयाँ निर्णय कार्यान्वयनमा आएसँगै अब आधा ग्यास भरेर बजारमा पठाउन लागि छ। बलात्कारपछि हत्या गरिएकी इनिसा विकको शव आफन्तले बुझ्न नमान्दा 7 दिनदेखि कर्णाली प्रादेशिक अस्पतालको शवगृहमा रहेको छ। सुर्खेतको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएकाले इनिसाको हत्यामा संलग्नलाई कारबाही हुने विश्वस्त वातावरण नभएसम्म आफन्तले शव नबुझ्ने अडान राखेका हुन्। इनिसा हत्यामा जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रारम्भिक अनुसन्धान पूरा गरेपछि थप अनुसन्धानको लागि सीआईबीको टोली वीरेन्द्रनगर पुगेर थप प्रमाण सङ्कलन तथा अनुसन्धान अगाडि बढाएको छ। मृतकको पोस्टमार्टम रिपोर्ट अनुसार बलात्कारपछि अत्याधिक रक्तस्रावको कारण इनिसाको मृत्यु भएको पुष्टि प्रहरीले गरेको छ। जबरजस्ती करणीले मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। प्रहरी नियन्त्रणमा रहेका इनिसाका प्रेमी भनिएका युवकले सहमतिमै सम्पर्क भएको र 81 इनिसा बेहोस भएको बयान दिएको अनुसन्धानमा संलग्नले बताएका छन्। आफू विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र घटनाको दिन पनि सहमतिमै सम्पर्क भएको बयान दिएका छन्। हामी 2 वर्षदेखि शारीरिक सम्बन्ध राख्दै आएका थियौँ। सम्पर्कपछि रक्तस्राव भएपछि इनिसा बेहोस भएर ढलिन्। त्यसपछि सहयोगको लागि साथीहरूलाई बोलाएको र 3 जनाको सहयोग मागेको उनले बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढ थापाले घटनामा संलग्न रहेका प्रेमी भनिएका 16 वर्षीय एक किशोर सहित 4 जनालाई पक्राउ गरी जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु भएको बताए। फागुन 23 गते इनिसा सामुदायिक जंगलमा मृत अवस्थामा भेटिएकी थिइन्। सुर्खेत गुर्बाकोट बडाखाली घर भएकी 16 वर्षीय इनिसा वीरेन्द्रनगरमा बस्दै आएकी थिइन्। मृतकका आफन्तले इनिसामाथि बलात्कारपछि हत्या गरिएको दावी गर्दै दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने र पीडित परिवारलाई न्याय दिनुपर्ने माग राख्दै आएका छन्। शनिबार बिहान प्रयोगात्मक छ भन्दै घरबाट निस्केकी उनी बिहान 8 बजेसम्म घर आउने भनेर गएकी इनिसा 9 बजेसम्म पनि नफर्किएपछि परिवारले खोजी सुरु गरेका थिए। यसैगरी यही विषयमा सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिसा विकलाई न्यायको माग गर्दै बिहिबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उनीहरूले हत्या घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। देशभर भएका बलात्कारका घटनाको निष्पक्ष छानबिनको लागि उच्च स्तरीय आयोग गठन गर्न माग गरेका छन्। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल र वैज्ञानिक समाजवादी विद्यार्थी संगठनको अगुवाईमा प्रदर्शन गरिएको हो। सँगसँगै इनिसा हत्या प्रकरण तत्काल छानबिन गर्न माग गर्दै पोखरामा विरोध प्रदर्शन भएको छ। बिहिबार स्वतन्त्र रूपमा भेला भएको समूहले जिल्ला प्रशासन कार्यालय कास्की अगाडि प्रदर्शन र नाराबाजी गरेको हो। उनीहरूले तत्काल घटनाको छानबिन गर्न माग गरेका छन्। सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा विक शनिबार वीरेन्द्रनगरमा अर्धचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। सो घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको बताइएको छ। सँगसँगै बलात्कारपछि हत्या भएकी सुर्खेतकी 16 वर्षीय इनिसा विकका बुवा सुर्खेत आइपुगेका छन्। छोरीको हत्या भएको खबर पाएपछि दुबईबाट उनी नेपाल आएका हुन्। रोजगारीको क्रममा दुबईमा रहेका 40 वर्षीय इन्द्रबहादुर भारत हुँदै नेपाल पुगेका हुन्। घटनास्थल पुगेपछि उनले छोरीको हत्या योजनाबद्ध रूपमा भएको दावी गरेका छन्। पार्कबाट घना जंगलतिर लगेर विभिन्न सामान देखाएर फकाई मेरी छोरीको हत्या गरिएको छ, मेरो छोरीले न्याय नपाएसम्म सब बुझ्दिन, छोराछोरीलाई राम्रो शिक्षा दिन सकियोस् भनेर आफू दुबईमा रोजगारीको लागि गएको बताए। उनले विद्यालयको पनि लापरवाही देखिएको आरोप लगाए। घटनामा संलग्न भनिएका युवक र उनका परिवारलाई विद्यालयले पटक पटक सम्झाएको भन्ने कुरा पछि मात्र आफूहरूले सुनेको बताए। पढाइमा अब्बल आफ्नो छोरीको भविष्यमा डाक्टर वा सैनिक अधिकृत बन्ने सपना उजाडिएको बताए। नेपाली सेनाबाट अवकाश प्राप्त इन्द्रबहादुर अवकाश हुने बित्तिकै दुबई गएका थिए। केही महिना अघि बिदामा घर आएका उनी बिदा सकिएपछि पुनः दुबई गएका थिए। सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुर्खेतकी 16 वर्षीय इनिसा विकको हत्याको छानबिन गरी दोषीलाई कडा भन्दा कडा कारबाहीको माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाले मर्माहत भएको बताएका छन्। उनले घटनाको निष्पक्ष, छिटो र प्रभावकारी छानबिनको माग गरेका छन्। साथै दोषीलाई कडा कानुनी कारबाही गर्न सरकार र सम्बन्धित निकायसँग माग गरेका छन्। सुर्खेतमा 16 वर्षीय बालिका इनिसा विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाले मलाई मर्माहत बनाएको छ। मृतक बालिकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु, प्रचण्डको भनाइ रहेको छ। यता सुर्खेतमा 16 वर्षीय किशोरी इनिसा विकको हत्या प्रकरणमा न्याय माग्नको लागि सडकमा ऋषि धमला पनि उत्रिएका छन्। अभियन्ताहरूले माइती घरमा सुरु गरेको र्यालीमा धमला पनि सहभागी भएका हुन्। धमलाले नेपालमा छोरी चेलीहरू असुरक्षित भएको भन्दै बलात्कारीहरूलाई अब कडा भन्दा कडा कारबाही गरिनुपर्ने बताए। नेपालमा बलात्कारीलाई जसरी कारबाही हुनुपर्ने हो त्यसरी कारबाही नभएको कुरा धमलाले आलोचना गरे। महिलामाथि भएको अत्याचार, हिंसा, बलात्कारको घटनामा संलग्न दोषीहरूलाई राजनीतिक संरक्षण हुने गरेको भन्दै धमलाले अब बलात्कारीलाई कारबाही हुने विश्वास दिलाए। उनले भने, अब बलात्कारीलाई कारबाही हुन्छ। बलात्कारपछि जसरी इनिसाको हत्या भएको छ ती अपराधीलाई खोजेर ल्याइन्छ। हाम्रो देशमा बलात्कारीलाई कस्तो सजाय हुनुपर्छ भनेर बहस सुरु भएको छ। अब 2/3 बहुमतको सरकार बन्दैछ। संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्ने उनको भनाइ रहेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य आशिका तामाङले सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको हत्या गर्ने अपराधीहरूलाई फाँसीको सजाय गर्न माग गरेकी छन्। सञ्जालमा धरधरी रुँदै बोलेको एक भिडियो सार्वजनिक गरेकी उनले बलात्कारीलाई फाँसीको सजाय नभएसम्म यस्ता घटना नरोकिने बताएकी छन्। आफूलाई निर्वाचित गरेका धादिङ एकका जनतालाई धन्यवाद दिन गाउँ गाउँमा पुगेको भए पनि अबिर र फुलमाला लगाएर बधाई थाप्न सकेको छैन। देशमा रासोपाले जितेर उत्सव भइरहेको बेला एउटी नारीले हारेर गएको भन्दै इनिसाको न्यायको लागि अब बन्ने सरकार समक्षमा कडा कारबाहीको माग राख्ने बताइन्। गत फागुन 23 गते घरबाट ट्युसन पढ्न गएकी गुर्भाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसा सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। शरीरभरि निलडाम र रगताम्बे अवस्थामा फेला परेकी उनलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषणा गरिएको थियो। प्रहरीले उनको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। यसैगरी कञ्चनपुरमा 12 वर्षीय बालिकामाथि सामूहिक बलात्कारको घटना सार्वजनिक भएको छ। बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भीमदत्त नगरपालिका 10 का 47 वर्षीय नरेश गिरी र भीमदत्त नगरपालिका 9 का 40 वर्षीय हिरानाथलाई पक्राउ गरिएको हो। उनीहरूले भीमदत्त नगरपालिका 10 स्थित वैद्यनाथ सामुदायिक वनको जंगलभित्र लगेर बालिकामाथि जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा दुवैजनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। मानव तस्करको प्रलोभनमा परेर विभिन्न माध्यमबाट कम्बोडिया पुगेर त्यहाँको अवैध स्क्यामिङ केन्द्र क्यासिनोहरूमा गैरकानुनी काम गरिरहेका 16 जना नेपालीको उद्धार गरिएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गरी कम्बोडिया सरकार र गैरवासीय नेपाली सङ्घको सहयोगमा उनीहरूलाई बिहिबार नेपाल फर्काइएको जनाइएको छ। अल्पत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूलाई स्वदेश फर्काउन पहल भइरहेको दूतावासले जनाएको छ। मानव तस्करका प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेका र त्यहाँ अवैध रूपमा सञ्चालनमा रहेका अनलाइन स्क्यामिङ केन्द्रहरू, क्यासिनोहरूमा अनलाइन ठगी तथा विभिन्न गैरकानुनी काममा लगाइएको साथै कम्बोडियाको बिना भिसा बसिरहेका 16 जना नेपालीहरू यस राजदूतावासको पहल र कम्बोडियाको सरकारको सहयोगमा उद्धार गरिएको हो। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैरकानुनी काममा लगाइएको र बिना भिसा वा भिसा अवधिभन्दा बढी समय बसिरहेको जानकारी आएको दूतावासले जनाएको छ। बोक्सीको आरोप लगाएर महिलालाई अघुल्टो प्रहार गरेको आरोपमा आमा छोरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाणगङ्गा नगरपालिका 1 उपटाहा बस्ने 51 वर्षीय हुमकुमार झेडी मगर र उनकी छोरी 21 वर्षीय खगीसरा झेडी मगर रहेका छन्। आमा छोरीले स्थानीय 57 वर्षीय महिलालाई बोक्सीको आरोप लगाई आगोको अघुल्टोले शरीरको विभिन्न भागमा प्रहार गरेको आरोपमा पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताए। इलाका प्रहरी कार्यालय पिपराको प्रहरी निरीक्षक अर्जुन पौडेलको नेतृत्वमा प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला अदालतबाट 7 दिनको म्याद थप गराई थप अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक सिंहले बताएका छन्। कञ्चनपुरमा जीप र मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा मृत्यु भएका दुवैजनाको शनाखत भएको छ। दुर्घटनामा भीमदत्त 1 बाराकुण्ड बस्ने 40 वर्षीय मोटरसाइकल चालक राम लुहार र मोटरसाइकल पछाडि सवार 42 वर्षीय दान सिंह धामीको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेदकोट नगरपालिका 7 को लालपुरमा दुर्घटना भएको हो। महेन्द्रनगरबाट पूर्वतर्फ आइरहेको से 1 च 1405 नम्बरको जीप र विपरीत दिशातर्फ गइरहेको म 2 प 3506 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटनामा परेका थिए। मध्यपूर्वमा जारी युद्धको प्रभाव फैलिँदै जाँदा बिहिबार कुवेतको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण भएको छ। कुवेतको नागरिक उड्डयन प्राधिकरणले दिएको जानकारी अनुसार कैयौं ड्रोनले विमानस्थल क्षेत्रलाई लक्षित गर्दा केही संरचनामा भौतिक क्षति पुगेको छ। सुरक्षा कारणले विमानस्थलले यसअघि नै व्यावसायिक उडानहरू स्थगित गरेको थियो भने कुवेतको आकाश मार्ग पनि अस्थायी रूपमा बन्द गरिएको छ। यो घटना मध्यपूर्वमा बढ्दो तनावको बीचमा भएको छ। इरानले हालै क्षेत्रका ऊर्जा संरचनाहरूलाई लक्षित गर्दै प्रतिकारात्मक आक्रमणहरू तीव्र पारेको बताइएको छ। त्यसक्रममा इराकी जल क्षेत्रमा रहेका दुई विदेशी तेल ट्याङ्करमाथि पनि हमला गरिएको खबर आएका छन्। ओमानमा इन्धन भण्डारण ट्याङ्करमा आगलागी भएपछि आपतकालीन टोलीले आगो नियन्त्रणमा ल्याउने प्रयास गरेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।